यिनीहरू सबै छौँ यहाँ।
त्यो त माथि भन्नाले कुन ठाउँमा?
माथि रोल्पा।
रोल्पा कुन ठाउँ?
रोल्पा, हार्जङ, छरेखुङ।
छरेखुङमा दिवाली मनाउनुहुन्थ्यो जतिजनाले त्यतिजना यहाँ।
त्यतिजना यहाँ छौँ। यहाँ त 70-80 घरको छौँ।
यहाँ खास गरी गुरुङ परिवार सँगसँगै अरू कुन कुन परिवार हुनुहुन्छ?
गुरुङ परिवार छ, मगर परिवारहरू छन्, दलित परिवारहरू छन्, सबै छन्।
सबै त्यो गाउँमा बस्ने छरेखुङका बासिन्दाहरूले कुल पूजाको रूपमा गर्नुहुन्छ कि गाउँको पूजा हो कि कुल पूजा हो?
सबै। गाउँको पूजा हो।
गाउँको पूजा हो। ए, जुन दिवाली भनेर कुल पूजा भन्छ नि त्यस्तो होइन। यसमा कस कसको पूजा हुन्छ?
सम्पूर्ण गाउँहरूले अब गर्थे कि पहिले। हामी मुख्यको पालामा पहिलेदेखिबाट गरेका। अन्त त्यो हामीले पहिले परम्पराबाट अब गर्दै आएको, बाउबाजेहरूले गरे, हामीले सबले मानेको। अन्त माथि जान सक्दैनौँ, अहिले यहाँ बस्यौँ, यतैतिर गरौँ भन कोही बगालेर दिनभरि गर्छन्, कोही हामीले यहाँ गऱ्यौँ। अहिले यस्तो उ छ कि एकै ठाउँबाट आएको मान्छेहरू।
तपाईँहरू फुलबारी समाज छ नि, त्यहीबाट हो गरेको?
फुलबारी समाजबाट। फुलबारी समाज, फुलबारी समाजबाट हो।
कतिवटा घर परिवार सहभागी हुनुभएको छ यहाँ लगभग?
हामी 64-65 घर छौँ त्यो।
64-65 घर परिवार।
हजुर।
छरेखुङको यहाँ बस्नुहुन्छ।
64 घर परिवार छ, नाम लिस्टमा 64 छ।
यहाँ चाहिँ दिवालीमा कसको पूजा गरिन्छ खास गरी?
अझ बढी पो छन्। बराहको पूजा।
बराहको पूजा हो।
बराहको पूजा।
बराहमा कुन चाहिँ बराहको?
खै बराह त त्यो त यिनीहरूलाई बुझ्नुपर्छ।
हामीलाई सोध्नुपर्छ।
हामीहरूले।
ए।
के बराह भन्छ? बराह।
बराहको विशेष पूजाको रूपमा यो कार्यक्रम गरिरहेको।
बराह।
पोहोर साल पनि गर्नुभयो मूल पूजा, होइन?
पोहोर हामीले यहाँ थमौटी गऱ्यौँ। अहिले दोस्राको हो।
यो दोस्राको।
दोस्राको।
अनि अब अर्को साल के गर्नुहुन्छ?
अर्को साल हामीले एक वर्ष रोकेर गर्छौँ।
रोक्नुहुन्छ एक वर्ष? त्यसपछि फेरि?
लगातारै अब ऊ हो, एक वर्ष बिराएर गर्छौँ।
एक वर्ष बिराएर गर्नु पर्यो, तर अहिले चाहिँ
अहिले पोहोर थमौटी गऱ्यौँ।
थमौटी गरेको
अहिले दोर्सानी भएको हुनाले अहिले उ गरेको। अहिले नै त घर घर पाठा लिन्थे। अहिले एउटा पञ्चपाठा मात्र लिएछौँ।
ए, पञ्चेबाजा लिएर?
यति हो। पञ्चपाठा लियौँ। हो, त्यही हो।